सरकारले हरेक वर्ष ताप्लेजुङका दुर्गम क्षेत्रवासीका लागि नेपाल खाद्य संस्थानबाट बिक्री वितरण गर्न चामल पठाउने गरेको छ। तर चामल सदरमुकाम आसपासको क्षेत्रमा मात्र बिक्री भइरहेको छ। निजी क्षेत्रको भन्दा खाद्य संस्थानको चामल कम मूल्यमा पाइने भएकाले सर्वसाधारण खाद्य संस्थानकै चामल किन्न चाहन्छन्। तर खाद्य संस्थानको जिल्ला कार्यालय बाहेक डिपोहरू छैनन्। सर्वसाधारण सदरमुकामसम्म आएर चामल किन्न सक्दैनन्। त्यसैले दुर्गमका लागि सरकारले पुर्याएको चामल सुगमवासीले सस्तोमा प्रयोग गरिरहेका छन्।
अब गाउँको मान्छेलाई यहाँ आउन 1-2 घन्टाको बाटो आउनु पर्ला, झन् टाढाको आउँदा एक दिनकै बाटोसम्म लाग्न सक्छ। अब त्यो मान्छे अहिलेको मान्छेलाई अब समय छैन। पहिले एउटा मात्रै विकल्प हुँदा खाद्यमा आएर लान्थ्यो। अहिले अब त्यहाँ पुगिसकेपछि खाद्यले 100 रुपियाँ सस्तै दिँदा पनि प्याकमा उसलाई भरियाले बोकाउन सक्छ, बोकाउनु पर्ने हुन्छ। मान्छेले अहिले बोक्दैन आफै, सबै त्यो भइसक्यो भने त्यो हिसाबले अब गाउँ गाउँमै पुगिसकेकोले जहाँ उसलाई नजिकमै उपलब्ध भइसकेपछि टाढा नआएको।
खाद्य संस्थान ताप्लेजुङ शाखाले अरुवा मन्सुरी चामल मात्र बिक्री गर्दै आएको छ। प्रति केजी 38 रुपैयाँ 33 पैसा मूल्य तोकिएको छ। तुलनात्मक रूपमा निजी क्षेत्रभन्दा खाद्य संस्थानले बेच्ने चामलको मूल्य कम पर्छ। सस्तोमै चामल बिक्री भइरहेको भए पनि खपत कम छ। शाखामा आर्थिक वर्ष 2072-73 कै चामल बाँकी छ। त्यसमा यस वर्ष पनि 329 क्विन्टल चामल थपियो, तर खपत भने कम रहेको छ।
जनता बिक्री तपाईँको 667 क्विन्टल 50 किलो छ। कारागार 136.80 गरेर जम्मा 801 क्विन्टल 30 किलो छ बिक्री। र बाँकी हाम्रो मुजातमा 589 क्विन्टल 45 किलो छ। अहिलेसम्म माग अनुसार हामी आपूर्ति गरिरहेका छौँ। स्टक पनि छ। अझै यो वर्षको 400 क्विन्टल ढुवानी हुन बाँकी छ। त्यो छिटै त्यो ठेकेदारहरू त्यो भइसकेपछि अब ढुवानी हुन्छ र अहिलेसम्मको माग अनुसार हामी पुर्याइरहेको छौँ। त्यस्तो खाना स्कार्सिटी हुने अभाव हुने अवस्था छैन अहिलेसम्म हेर्दा।
ताप्लेजुङमा खाद्य संस्थानको डिपो नभएका होइनन्, तर द्वन्द्वका बेला बन्द भएपछि अझै सञ्चालनमा ल्याइएको छैन। त्यसैले सरकारले अनुदानमा दिँदै आएको चामल लक्षित वर्ग समूह नपुगेको हो।